लुम्बिनी प्रदेशमा बुधबार राष्ट्रिय सभा उपनिर्वाचनमा सत्ता गठबन्धनबाट नेकपा एमालेका उम्मेद्वार कुमार दसौदी निर्वाचित हुनुभएको छ। नेकपा माओवादी केन्द्र सहितको साथ पाउनुभएका उहाँले 4026 मतभार प्राप्त गरी निर्वाचित हुनुभएको हो। उहाँले नेपाली कांग्रेसका माधव आचार्य र नागरिक उन्मुक्ति पार्टीका राजेन्द्र वीर राईलाई पराजित गर्नुभयो। दसौदीले 4026 मतभार पाउनुभयो भने कांग्रेसका आचार्यले 3720 र नाउपाका राज्यले 192 मत पाउनुभयो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 टडीगाउँ स्थित विमानस्थलमा आज सीता एयरलाइन्सले उडान नभर्ने भएको छ। आजदेखि सीता एयरलाइन्सले टडीगाउँ एयरपोर्टमा नियमित उडान भर्ने तयारी गरेको थियो, तर विभिन्न कारण देखाउँदै जहाज नआउने भएको स्रोतले बताएको छ। केही दिनअघि सीता एयरलाइन्सको 19 सिटे 9A AJH विमान एयरपोर्टमा परीक्षण उडान गरेको थियो। हाल एयरपोर्टमा नेपाल एयरलाइन्सले हप्तामा 4 दिन उडान भर्ने गरेको छ। हवाई सेवा नियमित नहुँदा यात्रुहरूले पटक पटक धोका पाउने गरेका छन्। त्यसले गर्दा सीता एयरलाइन्ससँग सहकार्य अघि बढाइएको थियो। सीता एयरलाइन्स हवाई सेवा सुरुवात गर्नका लागि राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्मा, तुलसीपुर उपमहानगरपालिका उपप्रमुख श्यानी चौधरी, तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष रामप्रसाद चालिसे, निवर्तमान अध्यक्ष विमल रिजाल लगायतको टोलीले नियमित सक्रिय भएर लागेको छ। एयरले भाडा 9000 भन्दै आएको थियो, तर यसलाई घटाएर 7500 सम्म बनाउनका लागि पहल भएको थियो। राष्ट्रिय सभा सदस्य शर्मा पटक पटक सीता एयरका प्रबन्ध घनश्याम राज आचार्यसँग छलफल गरेका छन्। शर्माकै पहलमा टडीगाउँमा सीता एयरलाइन्सले परीक्षण उडान भरेको थियो। हाल टडीगाउँमा नेपाल एयरलाइन्सको 19 सिटे 2 नेटरले आइतबार, मंगलबार, बिहिबार र शनिबार उडान भर्ने गरेको छ। उक्त जहाजमा हाल दाङदेखि काठमाडौँको न्यूनतम 8810 रुपैयाँ र काठमाडौँदेखि दाङको भाडा न्यूनतम 9010 रहेको छ। लुम्बिनी प्रदेशका प्रहरी प्रमुख टेकप्रसाद राईले प्रहरी सेवा लिनका लागि कुनै पनि शुल्क तिर्न नपर्ने बताएका छन्। हालै मात्रै सरुवा भएर प्रदेशका विभिन्न जिल्लामा निरीक्षणमा निस्केका प्रहरी नायब महानिरीक्षक डीआईजी राईले प्रहरीमा निवेदनका लागि पीडित पक्षले शुल्क तिरेर मात्रै प्रहरी इकाइहरूमा निवेदन दर्ता गर्ने पाइएकोले प्रदेशका प्रत्येक जिल्लामा प्रहरी कार्यालयमा निशुल्क निवेदनको लागि व्यवस्थापन गर्नुभएको छ। शुल्क तिरेर मात्रै प्रहरी इकाइहरूमा निवेदन दर्ता हुँदा जो कोही पनि प्रहरीको सेवा लिन असमर्थ रहेको भन्दै उहाँले यस्तो व्यवस्थापन गर्नुभएको हो। प्रहरी 24 घण्टै सेवामा हुन्छ, निशुल्क एवं नागरिक मैत्री प्रहरी सेवा प्रवाह हुने उहाँले बताउनुभयो। समयमै प्राप्त हुने सूचना र जानकारीले अपराध नियन्त्रणमा ठूलो भूमिका खेल्ने हुँदा कुनै पनि आवतरणमा अपराधीलाई उन्मुक्ति दिन नहुने बताउँदै डीआईजी राईले अपराधीलाई संरक्षण नगरी प्रहरीलाई सूचना दिएर सकारात्मक भूमिका खेल्नुपर्ने बताए। लुम्बिनी प्रदेश र भारतसँग करिब 385 किलोमिटर खुल्ला सीमा भएकोले सीमाना सुरक्षाका लागि ठूलो चुनौती रहे पनि भएको जनशक्ति र स्रोत साधनका बावजुद तस्करी र अपराध नियन्त्रण प्राथमिकता रहेको बताए। आजदेखि दाङ काठमाडौँ सुतेर यात्रा गर्न सकिने सुविधा सहितको बस सञ्चालन हुने भएको छ। यात्रुहरूको सुविधालाई मध्यनजर गर्दै दाङदेखि काठमाडौँ रात्रि सेवामा स्लिपर एसी बस सञ्चालन हुन लागेको हो। त्रिसिद्धेश्वरी राप्ती यातायात प्राली तुलसीपुर दाङले पहिलो पटक भरे बेलुकादेखि यस्तो सुविधाको बस सञ्चालन गर्ने जनाएको छ। साबिक राप्ती अञ्चलमा यस्तो सुविधा भएको बस भित्रिएको पहिलो पटक हो। भारतबाट ल्याइएको यी बस आजदेखि नियमित रूपमा चल्ने प्रालीले जनाएको छ। दाङदेखि काठमाडौँसम्म आरामदायी यात्रा गर्न सुत्न मिल्ने सिट रहेका 4वटा एयर स्पेन्सर स्लिपर बस सञ्चालन गर्ने प्रालीका अध्यक्ष सुरेश हमालले बताउनुभयो। बसमा 40 सिट छ, तीमध्ये 8वटा सुतेर यात्रा गर्न मिल्ने र 32 सिटहरू बसेर यात्रा गर्न मिल्ने रहेका छन्। दाङदेखि काठमाडौँसम्म सिटमा बसेर यात्रा गर्नका लागि यात्रुले 1700 रुपैयाँ र सुतेर यात्रा गर्न चाहने यात्रुले 2000 रुपैयाँ भाडा तिर्नुपर्ने उहाँले बताउनुभयो। उहाँका अनुसार अहिले यस्ता सुविधा भएका 4वटा बस ल्याइएको छ। 2वटा बस दाङ काठमाडौँ तथा 2वटा बस दाङ र भारतको दिल्ली चल्नेछन्। यस्तो सुविधा भएको एउटा बसको मूल्य 80 लाख रुपैयाँ भन्दा धेरै परेको राप्ती यातायात प्रालीले जनाएको छ।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सरकारले 3 बुँदे सहमति कार्यान्वयन नगरेको भन्दै संघर्ष गर्ने निर्णय गरेको छ। हालै कपिलवस्तुमा सम्पन्न केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकको निर्णयका बारेमा जानकारी गराउन बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेकपाले 40 जना नेता तथा कार्यकर्ता अझै पनि जेलमा रहेको, सयौं मुद्दाहरू खारेज नभएको र सरकारले गरेको सहमति कार्यान्वयन नगरेको भन्दै संघर्ष गर्ने जनाएको हो। त्यस्तै आगामी दिनमा राष्ट्रिय स्वाधीनताका साथै जनताको राजनैतिक एवं आर्थिक अधिकार र जनजीवनका क्षेत्रमा संघर्ष गर्ने नेकपाले जनाएको छ। महँगी र चर्को ब्याजदर विरुद्ध फागुन 5 र 15 गते देश व्यापारी विरोध प्रदर्शन गर्ने नेपालले जनाएको छ। बैठकले विचार मिल्नेसँग एकता गर्ने, मुद्दा मिल्नेसँग संयुक्त मोर्चा र कार्यगत एकता गर्ने निर्णय गरेको नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले जानकारी दिए। क्रान्तिकारी कम्युनिस्ट आन्दोलन वैज्ञानिक समाजवादी सत्ताका लागि एकता अभियान अघि बढाउन लागि विप्लवले बताए। अहिले विश्वमा नै पुँजीवादी राजनीति असफल भइरहेको अवस्थामा वैज्ञानिक समाजवादको आवश्यकता महसुस हुँदै गएको उनले बताए। उनले अहिलेको व्यवस्थाले मुलुकलाई असफलतातर्फ लगिरहेको भन्दै नेपाली जनताले एक दिन व्यवस्था नै परिवर्तन गर्ने दावी गरे। नेकपाले जनआधारित पार्टी र जनआधारित नेता कार्यकर्ता भन्ने नीति पारित गरेको छ भने आर्थिक क्षेत्रमा महाअधिवेशनले संश्लेषण गरेको एकीकृत स्वामित्व प्रणालीमा आधारित भएर आत्मनिर्भर उत्पादन र राष्ट्रिय उद्योग व्यवसायीहरूको सहकार्यलाई लागू गर्ने निर्णय गरेको छ। वडा प्रहरी कार्यालय लमहीले अवैध उत्खनन गरेर बालुवा निकासी गर्न थालेको अवस्थामा 3वटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। लमही नगरपालिका 2 स्थित रनियापुर घाटबाट अवैध उत्खनन गरेर निकासी गर्न थालिएको अवस्थामा 3वटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएर नगरपालिकालाई बुझाइएको वडा प्रहरी कार्यालय लमहीका प्रमुख पुष्पराज थापाले जानकारी दिनुभयो। प्रहरीले रा 1 त 3454, रा 1 त 4737, लु 5 त 338 नम्बरको ट्र्याक्टर नियन्त्रणमा लिएको थियो। लमही नगरपालिकाले ट्र्याक्टरलाई जरिवाना गरेर छाडेको बताइएको छ। स्थानीय सरकारले नदीजन्य वस्तुको ठेका नलगाउँदा अवैध चोरी निकासी बढेको हो। बाँकेको कोहलपुर नगरपालिकाले एलानी जग्गाको नापजाँच थालेको छ। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई प्राथमिकता राखेर जग्गाको नापजाँच भइरहेको छ। कोहलपुर नगरपालिका नगर प्रमुख पूर्णप्रसाद आचार्यका अनुसार कोहलपुर 12, 10 लगायत वडामा फारम भरेका र बाँकी खाली रहेको एलानी जमिन समेत नापजाँच गरिनेछ। वडा नम्बर 12 मा भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थितको 1680 किता जग्गा छ। यसअघि लुटबहादुर रावत नगर प्रमुख हुँदा वडा नम्बर 1 मा मात्रै एलानी जग्गाको नापजाँच पूरा भएको थियो। वडा नम्बर 1 मा 1567 किता नापजाँच गरिएको थियो। यस्तै वडा नम्बर 2 मा मुक्तिनगर, शक्तिनगर र विकासनगरको 1730 किता नापजाँच गरिएको थियो। वडा नम्बर 2 मा मात्रै अहिले 1849 किता जग्गा नापजाँच सम्पन्न भएको छ। यो सँगै वडा नम्बर 2 मा एलानी जग्गा नापजाँचको काम पूरा भएको छ। भूमिहीन दलित र सुकुम्बासीलाई जग्गाको स्वामित्व दिन एलानी जग्गा नापजाँच तीव्र पारिएको हो, नगर प्रमुख आचार्यले भन्नुभयो। अबको केही महिनामा नापजाँच सक्ने गरी काम भइरहेको छ। कोहलपुर नगरपालिका भूमि सहजीकरण समितिका संयोजक एवं वडा नम्बर 12 का वडा अध्यक्ष वीरेन्द्र बहादुर शाहले एलानी जग्गा नापजाँचमा 21 अमिनको टोली खटिएको जानकारी दिनुभयो। कोहलपुरबाट 9, भूमि आयोगबाट 6 तथा जिल्ला नापी कार्यालयबाट टोली प्रमुख सहित 6 जना खटिएका छन्। जमिन भएका तर वर्षौंदेखि लाल पूर्जा विहीन अव्यवस्थित बसोबासीलाई जमिनको मालिक बनाउनेछौं, उनले बताए। कोहलपुरमा भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासी करिब 17,000 छन्। बढैयाताल गाउँपालिका 2 फुटाहाबाट अवैध लागू औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ करिब 1 ग्राम 5 मिलिग्राम सहित 2 जनालाई मंगलबार प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बाँके कोहलपुर नगरपालिका 15 चनुवा बस्ने 27 वर्षीय करण थारू र सोही ठाउँ बस्ने 25 वर्षीय विनोद थारू रहेका छन्। प्रहरी चौकी जमुनीबाट खटिएको प्रहरी टोलीले भारतबाट साइकलमा नेपालतर्फ आउँदै गरेका उनीहरूलाई जाँच गर्ने क्रममा उक्त पदार्थ सहित फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ।
रूपन्देहीमा 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। देवदह नगरपालिका 7 शीतलनगर बस्ने 36 वर्षीय मोहन गुरुङलाई मंगलबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। गुरुङले ती किशोरीलाई गत शुक्रबार राति देवदह नगरपालिका 7 ढेकार स्थित होटलमा जबरजस्ती करणी गरेको प्रहरीले जानकारी दिएको छ। टर्कीमा भूकम्पबाट प्रभावितको उद्धार, राहत र पुनर्स्थापनाका लागि नेपाल सरकारले मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने भएको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 10औं बैठकले यो निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टर्की नेपालको असल मित्र राष्ट्र भएकाले नेपालका तर्फबाट सम्भव सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, टर्की हाम्रो असल मित्र राष्ट्र हो। हिजो हामीलाई अप्ठ्यारो पर्दा टर्की सरकारले सहयोग गरेको हो। टर्की सरकारको दुःखमा हामीले पनि सहयोग गर्नुपर्छ। त्यसैले छिटोभन्दा छिटो टोली र प्राविधिक सामान पठाएर सहयोग गरौं। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, मुख्य सचिव शंकरदास बैरागी, प्रधान सेनापति प्रभुराम शर्मा लगायत समितिका पदाधिकारी र सदस्यहरू उपस्थित हुनुहुन्थ्यो। बैठकले आवश्यक तयारी गरेर छिटोभन्दा छिटो मेडिकल टोली, मेडिकल सामग्री, लजिस्टिक सामग्री र टर्कीको वातावरणसँग मिल्ने खाद्य सामग्री पठाउने निर्णय गरेको छ। सल्यानको कालीमाटी गाउँपालिकामा सडक स्तर उन्नति गर्ने क्रममा रुख कटानी तथा बिक्री वितरणमा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 6 जना विरुद्ध मुद्दा दायर गरेको छ। मुद्दा दायर गरिएकोमा कालीमाटी सब डिभिजन वन कार्यालयका फरेस्टर जय पृथ्वीराज बुढाथोकी, उक्त कार्यालयका सहायक वन अधिकृत मनोज शर्मा लम्साल, सामुदायिक वन उपभोक्ता समूह कालीमाटी वडा नम्बर 3 का अध्यक्ष भीमबहादुर कुँवर, सचिव पुष्पावली, कोषाध्यक्ष खासो मगर र जुद्ध कुमारी वली रहेको आयोगले जनाएको छ। काठको गोलियाको वास्तविक परिमाण भन्दा कम नाप लिएको आरोपमा दाङको बबई गाउँपालिका स्थित दुर्गा ट्रेडर्स एन्ड सप्लायर्सका सञ्चालक दुर्गा प्रसाद वली विरुद्ध पनि मुद्दा दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। बुढाथोकीलाई 2,68,561 रुपैयाँ, लम्साललाई 1 लाख, कुँवर, वली र मगरलाई जनही 2,68,561 तथा दुर्गा ट्रेडर्सका सञ्चालक वलीलाई 1 लाख रुपैयाँ बिगो तथा भ्रष्टाचार निवारण ऐन अनुसार कारवाहीको माग गरिएको छ।